कुराकानी त हाम्रो विवाह गर्ने कुराकानी भएको हो।
हो र।
सोध्नु न बताए जमुना हो कि ल भनिदिनुहोस् अब।
हो।
बरु मम्मीसँग गरेको भए छोरी चाहिँ बरु यो कुराकानी। सर क्यामेरा अफ गर्नुहोस् है, क्यामेरा के अरे रेकर्ड छैन नि होइन, रेकर्ड छैन नि होइन।
फुल लागे।
एउटा कुराकानी गरौँ, मान्छेहरू त उता छन् के अरे होइन, एउटा सल्लाह चाहिँ गर्नु पऱ्यो सुरुमा होइन सर, त्यसपछि अन्तर्वार्ता गरौँला।
हजुर
हाम्रो जमुनाले चाहिँ घरमा बोलाउनु भएको थियो क्या मलाई, मम्मीसँग एकचोटि भेटघाट गर्नु न कुराकानी गर्नु भन्नुभएको थियो। अनि यो कुराकानी चाहिँ हामीले रेकर्ड गरेको छैनौँ, त्यति कुराकानी गर्नु लागेको। अब मान्छेहरू पनि अलिक पारी हुनुहुन्छ।
समय माग्नु होला है, समय माग्नु होला।
यो जमुना र मैले कुराकानी गरेको चाहिँ लगभग लगभग एक वर्ष भयो है जमुना। अब सानै छु, अलि पछि मम्मी बाबासँग घरमा कुरा आएर कुराकानी गर्नुहोस् भन्नुभएको थियो क्या।
हजुर
अनि अब आज त अन्तर्वार्ता लिने एउटा के अरे न्यु पनि भयो, अनि तपाईँहरूसँग कुराकानी पनि गर्न लागेको।
हजुर
खासमा हामी दुईजना चाहिँ कुराकानी गरिराखेका छौँ, एक वर्ष भइसक्यो। अझै पनि एक वर्ष सानै छु, अर्को वर्ष चाहिँ कुराकानी गरौँला, अब के हो कसो भन्नु भएर चाहिँ एक वर्ष पर्खिएँ। बाबाले अब तपाईँसँग कुराकानी, तपाईँले सपोर्ट गरेपछि त बाबाले पनि नभए भन्ने कुरा भएन, तपाईँ साथी साथी जस्तो पनि हुनुहुन्छ त्यसो भनेको थिइन् मलाई चाहिँ। अब मम्मीसँग सबै कुराहरू सेयर हुन्छ, तर पनि यस्तो कुराहरू भन्न चाहिँ मलाई लाज लाग्छ। तपाईँ एकचोटि आएर चाहिँ आफै कुरा गर्नु न भन्नुभएको थियो।
हजुर
त्यस्तो
हजुर।
त्यही त मलाई पछ्याइरहनु भएको रहेछ, फोन गरेको लैजानुहोस् लैजानुहोस् भन्नु भएको रहेछ।
भन्नुहोस् के म सुन्दैछु।
किन हाँस्नुभयो? पत्याउनुहुन्न है?
अरू भन्नुहोस् के।
भयो धेरै नहाँस्नु।
आया के
के पत्याउनु भएन?
म पत्याइरहेको छु के म सुनिरहेको छु।
तपाईँ आफै कुरा गर्नु नि त जमुना।
म त भन्दैन, तपाईँ आफै भन्नु, मलाई गाली गर्नुहुन्छ।
हजुर, किन छोरीले त्यस्तो कुरा गरेको राम्रो होइन र? के भन्नु? किन तपाईँ त हाँस्नुभयो त?
होइन होला त्यस्तो।
लो पत्याउनुहुन्न त सर?
मेरो छोरी र म चाहिँ एकदम साथी हो के। मैले जे कुरा नि यसलाई सेयर गर्छु, यसले जे कुरा नि मलाई सेयर गर्छ, त्यही भएर म पत्याएकै छैन, त्यही भएर।
उहाँ र मेरो कुराकानी हुन्छ त्यो थाहा छैन तपाईँलाई?
बोल्छु चाहिँ भन्छ, सबैसँग बोल्छु भन्छ, त्यही भएर अब त्यस्तो सिरियस रूपले म कसैसँग नि सोच्दैन।
भनेपछि म जस्तो अरूसँग पनि कुरा गर्नुहुन्छ?
सबैसँग के अरे साथीहरू, दाइ सरहरू, दाइहरू, भाइहरू जोसँग नि बोल्छ।
तर कुराकानी त हाम्रो विवाह गर्ने कुराकानी भएको हो।
हो र।
सोध्नु न बताए जमुना हो कि ल भनिदिनुहोस् अब।
हो।
अहिले हो भने नि अब घरमा गएर सरी होइन भनिहाल्छ यसले मेरो अगाडि।
होइन, अब एउटा आमा बाउ भएको नाताले गर्दाखेरि तपाईँहरूको पनि इज्जत राख्नु पर्यो, मान मर्यादाका कुराहरू हुन्छ नि त। अब सल्लाह नै गरेर तपाईँ हाम्रो सम्बन्धको बारेमा चाहिँ भनौँ भनेर चाहिँ सल्लाह गरेका थियौँ हामीले।
हजुर हो।
अनि त्यही भएको कारणले गर्दा तपाईँसँग भने अहिले त क्यामेरा रेकर्ड छैन र यो कुरा चाहिँ अब एउटा अन्तर्वार्ताको न्यु पारेर आएर कुराकानी गर्न लाग्यौँ हामीले।
हजुर।
तपाईँ अझै पत्याउनु भएको छैन?
मलाई विश्वासै लाग्दैन, म के
यस्तो भन्नुहुन्छ
लगेर जाने त हो, लगेर हिँड्ने त हो, लगेपछि पत्याउनु।
तपाईँले नलग्दासम्म चाहिँ विश्वास गर्नुहुन्न क्या हो?
म लगिसके पनि कहाँ विश्वास गर्छु र मेरो छोरी लिइहाल्छु नि तपाईँ।
तपाईँले थाहा पाए त लिएर फर्काउनु होला अरे। हेर्नु जमुना, जहिले पनि अब आज भयो भने भोलि पनि छोड्नु पर्ने हो होइन, माइती घर के गर्ने ल भन्नुहोस्। अब आमालाई नभन्ने कुरा अब भन्नु, सल्लाह गर्नु त भन्नुभएको थियो तपाईँले, भनिहाल्यो। अब मेरो गर्नुपर्ने कर्तव्य पुरा गरिहालेँ, जाने कि नजाने तपाईँ?
मम्मीहरूको अनुमति।
देख्नुभयो,
अनुमति भन्नु भएन नि त एक वर्ष।
मैले नछोडेसम्म कहाँ जान्छ र मेरो छोरी।
अब यत्रो एक वर्षसम्म झुलाएर अब अनुमति माग्ने फेरि?
होइन, अब मम्मीहरूको मन दुखाउनु हुन्न नि त, अब घरबाटै जाने हो म त।
त्यही त, त्यही भएर हो कि म हाँसी हाँसी भएको गरेँ।
लास्ट डेन्जर जाम।
दुलै त लजाइरहेको छ त।
मम्मी डेन्जर है। तर मभन्दा अलिक सानो भाइको कुराकानी गरे भए चाहिँ साँच्चै पताउनु हुन्थ्यो कि जस्तो लाग्यो।
होइन, मैले पठाउँदिनँ।
रेकर्ड चाहिँ गरिराखेको छ हामीले है, थाहा थियो तपाईँलाई?
मलाई थाहा थियो तपाईँहरूले पक्कै प्याराङ गर्नुहुन्छ भनेर, त्यही भएर म अघिदेखि हाँस्या।
डेन्जर चलाक हुनुहुन्छ नि मम्मी है, म आफूले जिल्ला बनाइदिएर। बरु मम्मीसँग गरेको भए छोरी चाहिँ बरु छोरीमा के रियाक्सन पाइन्थ्यो कि, मम्मी त हाँसेर उडाइदिनु भयो नि। डेन्जर मम्मी है।
एकदम।
अब विश्वासै लाग्दैन मेरो छोरी साथीभन्दा नि अझ नजिकको ऊ भन्नुहुन्छ, सबै कुरा सेयर हुन्छ अरे होइन। माने भाइ माने तपाईँ आमा छोरीलाई चाहिँ। कति वर्षको फरक हो आमा छोरी?
18-19 वर्षको।
19 वर्षमै पाइदिनु भयो छोरी।
हजुर, 18 वर्षमा।
विवाह कति वर्षमा गर्नुभयो त? तपाईँले त बालविवाहको मुद्दा हालिदिनु पर्ने अहिले।
उहिले थिएन नि त,
अहिले उहिले।
उहिले बालविवाह भन्ने लाग्दै लाग्दैन, कानुन नै थिएन।
मागेर कि भागेर तपाईँको विवाह?
मागेर
रुवाउँदै ल्याएका हुन्?
रुन चाहिँ रुवाएन, तर खै खुसी लाग्यो कि दुःख लाग्यो, अब त्यस्तो ममा चेतना नै थिएन कि।
खुसी लाग्यो होला नि होइन विवाह गर्न पायो भने
म त अब कहाँ गइरहेको छु, साथी घर गइरहेको छु कि मेलामा गइरहेको छु थाहा नै थिएन मलाई।
है। त्यो त नाटक गर्नुभयो तपाईँले पनि।
साँच्चीकै हो के अहिले जस्तो हामीहरूले
18-19 वर्षमा त विवाह भन्ने कुरा थाहा हुन्छ है।
होइन, अब स्कुल जाने, किताब पढ्ने गरे भए थाहा हुन्थ्यो।
त्यो जातिविधि त नभन्नु तपाईँ पनि।
अब गाई गोरु चराउने, घाँस दाउरा गर्ने, वन जङ्गल हिँड्ने, अब त्यस्तो केही थाहा नै नभएको के।
है। ए नानीले मिठो गाउनुहुन्छ नि, तपाईँ पनि गाउनुहुन्छ होला है।
गाउँछ हजुर, अलिअलि, धेरै त सक्दैन।
तपाईँले सिकाउनु भएको कि छोरीले तपाईँले सिकाउनु भयो?
मैले सिकाएको छोरीलाई।
हो र?
हजुर,
गाउन हुँदैन छोरीचेलीले भन्छन् नि, तपाईँहरूकोतिर भन्दैन नि त्यस्तो
भन्थे भन्न त, म चाहिँ लुकी लुकी पनि मेलामा गएर गाउँथेँ पहिला।
है?
आमा बुवाहरूलाई ढाँटेर लुकी लुकी मेलामा गएर रातभरि गीत गाएर बिहान पख घर आउँथेँ।
है। कतिपयले त तपाईँ दुईजना आमा छोरीको अन्तर्वार्ता हेरेपछि छोरीभन्दा आमा राम्री बन्छन् त
होला, मन पराउनु भयो होला कसै कसैले।
है। छोरीले चाहिँ के खुवाउनुहुन्छ? साह्रै मोटाउनु भएछ नि छोरी त।
छोरी चाहिँ अब हामी त मगरबाट के अरे अब बङ्गुरको मासु र भात।
चोचे खानुहुन्छ?
हजुर
हाँसो कडा है तपाईँ दुईजनाको।
हजुर,
सबैले मेरो हाँसो कडा भन्थे, मेरो भन्दा तपाईँहरूको हाँसो कडा रहेछ।
अब हाँस्नु पर्छ के सर, हाँसेपछि अलि दिन बाँचिन्छ, चिन्ता पर्यो।
बाँचिन्छ। छोरीको नाम त जमुना, तपाईँको नाम चाहिँ के हो? यमुना?
मेरो नाम चाहिँ विमला।
ए विमला। ए ए के भन्छन् गाउँका मान्छेहरूले तपाईँ आमा छोरीलाई यसरी साथी जस्तै गर्नुहुन्छ, हरेक कुराहरू सेयरिङ गर्नुहुन्छ, के भन्छन्?
हजुर,
सँगै हिँड्ने, सँगै डुल्ने, सँगै गाई बाख्रा हेर्ने, गोठालो गर्ने गर्नुहुँदो रहेछ।
धेरै जसोले तिमीहरू आमा छोरी होइन होला, दिदी बहिनी होला भन्नुहुन्छ। हामी बजार जाँदा नि सँगै जान्छौँ।
उमेर पनि एउटै एउटै रहेछ त देखिन त है।
उमेर चाहिँ प्लस छ कि 18 प्लस।
ए पला छ। ए ए
अनि धेरै जसोले पत्याउनुहुन्न हामी आमा छोरी हो भन्दाखेरि, होइन होला भन्नुहुन्छ। बजार जाँदाखेरि नि कसैले पत्याउनुहुन्न, गाउँतिर पनि धेरै जसोले झुक्किनुहुन्छ हामीलाई।
है। ल अब हामी फेल खाइगयौँ सर, अर्को अन्तर्वार्ता लिउँ। उभिएर लिउने कि बसेर लिने?